नमस्कार, सारा पाठशालाको आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्कको योभन्दा अघिल्लो एक्जाममा, अबको एक्जाम त आउँदैछ, अघिल्लो वर्षको 81 9 महिना 26 गते भएको एक्जामको यो प्रशासन सहायक द्वितीय होइन, सहायक द्वितीयलाई सोधेको चाहिँ चौथो लेभललाई सोधेको गणित खण्डका चारवटा प्रश्नहरू, गणित खण्डका चारवटा प्रश्नहरू 20 मार्क्सको क्वेसनहरू चाहिँ हामी यस भिडियोमा सोलुसन गर्नेछौँ। युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नुहोला। अरू पनि यस किसिमका भिडियोहरू तपाईँको मोबाइल स्क्रिनमा आइरहन्छन्। साथै हामी टेलिग्राममा नै छौँ। टेलिग्राममा चाहिँ नोट्स, ओल्ड क्वेसन लगायत अन्य धेरै सामग्रीहरू पनि उपलब्ध हुन्छ। यदि तपाईँ हाम्रो टेलिग्राममा जोडिनु भएको छैन भने, तपाईँ टेलिग्राम चलाउनुहुन्छ तर जोडिनु भएको छैन भने चाहिँ हाम्रो टेलिग्राममा पनि जोडिनु होला। त्यो टेलिग्रामको लिङ्क चाहिँ म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। अब चाहिँ यो पहिलो क्वेसन हेरौँ। पहिलो क्वेसन एकदमै सजिलो छ। यसमा चाहिँ यो इजी क्वेसन छ। यो क्वेसन सेट गर्दै चाहिँ कुनै दुई चारवटा क्वेसनमा चाहिँ दुईवटा चाहिँ अलिक सजिलो, दुईवटा चाहिँ अलिक हार्ड टाइपकै भर आउने चान्स पनि धेरै हुन्छ। अब यसमा के भन्यो भने 15जना कामदारले कुनै काम 25 दिनमा गर्न सक्छन्। यदि त्यही काम 15 दिनमा सम्पन्न गर्नु परेमा कतिजना कामदार थप्नु पर्ला भनेको छ। हामीलाई थप्नुपर्ने कामदार निकाल्नु छ। अब हामीले के भन्छौँ भने मानौँ सो काम हामीले कति दिनमा सक्नु छ? 15 दिन। 15 दिनमा सक्न, सो काम 15 दिनमा सक्न एक्सजना कामदार थप्नुपर्छ भन्यौँ हामीले। यति थप्नु, कति थप्नुपर्छ भन्यौँ हामीले? एक्सजना थप्नुपर्छ भन्यौँ। अब हामीले यो एक्सको भ्यालु चाहिँ निकाल्नु पर्यो। अब यहाँ दुईटा टर्म्सहरू छ, एउटा कामदार अथवा वर्कर, अर्को चाहिँ दिन, कति दिन लाग्छ काम गर्न भन्ने कुरा छ, दिन। अब कामदार सुरुमा 15जना कामदारले कति दिनमा सकेको काम हो यो? 25 दिनमा सकेको काम। काम भनेको त एउटा हो, सो दुइटैमा एउटा काम भएपछि कामलाई हामीले यहाँनिर वर्कलाई राख्नु पर्दैन। अब के भयो यदि त्यही कामलाई 15 दिन, अब यही काम एउटै यो एक कामै हो, त्यसलाई चाहिँ हामीले 15 दिनमा सक्नु पर्यो भने मान्छे कति चाहियो भने चाहिँ हामीले एक्सजना थप्ने भनेको छौँ। अलरेडी 15 छँदैछन्, यसमा चाहिँ कति थप्ने? एक्स थप्ने। अब भनेपछि यसलाई चाहिँ हामीले सल्भ गर्ने हो। अब पहिला अब यिनीहरू प्रत्यक्षमा छन् कि अप्रत्यक्ष, डाइरेक्ट प्रोपोर्सनल छन् कि इन्डाइरेक्टली प्रोपोर्सनल छन्, प्रत्यक्ष विचरण हुन् कि अप्रत्यक्ष विचरण हुन् भन्ने कुरा हो। अब कुनै एउटा काम छ, यो काम चाहिँ मान्छे धेरै भयो भने थोरै दिनमा गर्न सक्छन्, मान्छे थोरै भयो भने चाहिँ काम गर्न चाहिँ धेरै दिन लाग्छ। भनेपछि एउटा घट्दा अर्को बढ्ने रहेछ, अर्को बढ्दा अर्को घट्ने रहेछ। भनिसकेपछि यदि एउटा बढ्दा अर्को घट्छ भने त्यो के हो? अप्रत्यक्ष हो। कामदार र दिन अप्रत्यक्ष विचरणमा रहेका छन्। त्यसैले अप्रत्यक्ष विचरणमा रहेपछि हामी के गर्छौँ? एउटालाई माथिबाट तलतिर गरेर यसलाई रेसियोमा राख्छौँ भने अर्कोलाई चाहिँ ठिक अपोजिटतिरबाट रेसियोमा राख्छौँ। यदि दुइटै सेम भएको भए चाहिँ हामी के गर्थ्यौँ? यदि यो प्रत्यक्ष विचरण भएको भए चाहिँ दुइटैको रेसियो सेम डिरेक्सनबाट माथिबाट तल माथिबाट तल नै गरेर राख्थ्यौँ। अब यसलाई चाहिँ हामीले सल्भ गर्ने हो। मैले यसलाई यिनीहरू के गरेँ भने 5ले यसलाई 3 चोटि, 5ले यसलाई 5 चोटि भयो। अझ क्रस मल्टिप्लिकेसन गर्दै तिनले 15 प्लस एक्सलाई गर्छ is equals to यो 15ले यता आएर 5लाई गर्छ। और यो भनेको तिनले 15लाई 15 तिना 45 plus three x is equals to 15 seven जो 75 हुने रहेछ। यसलाई यहाँ गर्दाखेरि three x is equals to 75 minus 45 हुन्छ और x is equals to 75 र 45 घटाउँदा 30 हुन्छ, डिभाइड बाई थ्री हुन्छ is equals to 30 हुने रहेछ। भनेपछि एक्सको भेल्यु कति रहेछ? 30। भनेपछि सो काम सक्न कति दिन लाग्ने रहेछ? त्यसो भए अब दियर फर फेरि अब यही लाइनलाई सारिदिने, सो काम 15 दिनमा सक्न कतिजना काम त थप्नुपर्छ? सरी यहाँनिर 10। दियर फर सो काम 15 दिनमा सक्न एक्स भनेको 10जना कामदार थप्नुपर्ने रहेछ। यति भइसकेपछि यो क्वेसन सकियो, 5 मार्क्स कहीँ गएन। यो चाहिँ एरियाबाट छ, यो एरिया एन्ड मेजरमेन्ट भन्ने च्याप्टर छ। योबाट पनि तपाईहरुलाई कहिले चाहिँ बाटो सम्बन्धी हैन, पाथ सम्बन्धी, कहिले चाहिँ फोर वाल्स सम्बन्धी, चार भित्ताको क्षेत्रफल सम्बन्धी र कहिलेकाहीँ चाहिँ यो बेलना सम्बन्धी, सोली सम्बन्धी पनि सोधिरहेको हुन्छ। अब पोहोर पनि यो क्वेसन सोधेको थियो। अब यो क्वेसनमा चाहिँ समस्या छ खासमा, यो क्वेसन चाहिँ सल्भ हुँदैन एउटा स्टेजमा पुगेपछि, तर सल्भ नभए पनि तपाईहरुले एक्जाममा क्वेसन आइसकेपछि जहाँसम्म सल्भ हुन्छ त्यसलाई त्यहाँसम्म चाहिँ सल्भ गरेर छोड्नुपर्छ। यदि तपाईहरुले सल्भै नगरी छोड्नुभयो भने चाहिँ त्यसमा तपाईहरुको मार्किङ जोडिँदैन। यदि तपाईँले सल्भ चाहिँ गर्नुभएको छ अथवा कोसिस गरेर जतिसम्म हुन्छ त्यतिसम्म गरेर छोड्नु भएको छ भने त्यहाँ चाहिँ मार्क्स आउँछ। त्यही भएर यसको पनि म तपाईहरुलाई थोरै यसले भनेको के हो भन्ने कुरा कन्सेप्ट बुझाएर जहाँसम्म हुन्छ त्यहाँसम्म चाहिँ म गरिदिन्छु। उचाइ र व्यासको योगफल 25 भएको तथा वक्र सतहको क्षेत्रफल 704 भएको एउटा बेलना। एउटा बेलना भनिसकेपछि हामीले एउटा बेलना बनाउँ। यो एउटा बेलना भयो। अब यसको उचाइ भनेको यसलाई हामीले ठाडो पनि बनाउन सक्छौँ, तेर्सो पनि बनाउन सक्छौँ, होइन, यसरी पनि बनाउन सक्छौँ। उचाइ भनेको यसको यो लेन्थ हो। यो भनेको कति छ हामीलाई थाहा छैन। यो भनेको एच भन्छौँ हामी यसलाई, र यसको व्यास भन्छौँ। व्यास भनेको यो पुरा भनेको यो एक छेउदेखि पल्लो छेउदेखि पल्लो छेउ यो पुरा डी हो। यो चाहिँ पुरा के हो? डी हो। र हामी आर भन्छौँ। आर भनेको चाहिँ डी बाई टू हो कि, अथवा डी भनेको चाहिँ टु आर हो। हामीले यो पनि बिर्सिनु हुँदैन। डी भनेको डायमिटर अथवा व्यास र आर भनेको चाहिँ यो आधी भाग मात्र, यो सेन्टरदेखि यो जतापट्टि गए पनि यो हुने चाहिँ रेडियस हो। तर यो रेडियसलाई सिधा अर्को छेउसम्म लग्यो भने यो चाहिँ डायमिटर हुन्छ। भनेको यो यता पनि रेडियस यता पनि रेडियस भएर यो चाहिँ डी is equals to are भएको। यसमा हुने यति नै हो। तर हामीलाई यहाँ क्वेसनले चाहिँ के भन्नु भने यहाँ रेडियस उचाइ र व्यासको योगफल भनेको उचाइ भनेको एच प्लस व्यास भनेको डी, अर्धव्यास भनेको आर, व्यास भनेको चाहिँ D is equals to 25 centimetre भन्यो। अब हामीले यसलाई डीलाई चाहिँ हामी आरमा लगाउँ। H is equals to D भनेको कति हो अरे? Two R. H plus two R is equals to 25 centimetre. अब यहाँबाट मैले एचलाई चाहिँ सेपरेट गरिदिएँ। H is equals to 25 minus two R गरेपछि यसलाई अहिले इक्वेसन 1 मानिराखौँ। त्यस्तै अब फेरि यसले दोस्रो कन्डिसनमा वक्र सतहको क्षेत्रफल भनौँ। अब यो तपाईँले बुझ्नुपर्ने एउटा वक्र सतह भन्छ। वक्र सतह भनेको सिएसए कभर्ड सर्फेस एरिया, अर्को टोटल सर्फेस एरिया भन्छ, टिएसए टोटल सर्फेस एरिया भन्छ। यो भनेको चाहिँ टिएसए। अब यसको फर्मुला के हुन्छ भन्ने कुरा हो। सिएसए को फर्मुला चाहिँ 2 pi पाई आरएच हुन्छ। र तपाईँको टिएसए भनेको चाहिँ यो टु पाई आरएचमै प्लस टु पाई are square जोडिने हो कि। यो भनेको तपाईँले टु पाई आर कमन निकाल्नु भने एच प्लस आर यहाँ पनि आउँछ कि यसरी एच प्लस आर यहाँ आएर यो फर्मुला बन्छ। भनेको यहीबाट डेभलप हुने। अब सिएसए भनेको चाहिँ कभर्ड सर्फेस भनेको यो वरिपरि बेलनाको यो कभर छ नि, यो वरिपरि गोरो हुन्छ, यसको मात्र क्षेत्रफल भनेको टोटल सर्फेसमा चाहिँ यसको यो दुईतिर एकतिर पिँध हुन्छ अर्कोतिर बिर्को हुन्छ। यो दुईटा भाग पनि यो टु पाई आर स्क्वायर भनेको चाहिँ यो तलको र यो माथिको दुईटा भागलाई जोडेको, यो जोडिसकेपछि चाहिँ टिएसए बन्ने हो। यो तपाईँलाई कन्सेप्चुअल कुरा भयो, यो फर्मुला भयो। तर हामीलाई यहाँनिर चाहिँ के चाहिँ दिएको छ, हामीलाई चाहिँ यहाँ दिएको भनेको CSA is equals to 704 वर्ग सेन्टिमिटर भनेको सेन्टिमिटर स्क्वायर। अर सिएसए को फर्मुला के हो, मैले अघि भर्खर लेखाएको छु, two pi RH is equals to 704 or two into pi भनेको 22/7 यसको भेल्यु हामी राख्छौँ, इन्टु आर भनेको आरै राख्छौँ र एचको ठाउँमा चाहिँ हामी के राख्छौँ, अब यो भेल्यु राखिदिन्छौँ 25 minus two R is equals to 704। Or यसलाई सल्भ गरौँ, 25 R minus two R into R R square is equals to 704 into यो 22 दुना 44 हुन्छ। यहाँ जुन माथि छ यो त साइड चेन्ज हुँदा चाहिँ उल्टिन्छ भनेको यो जुन डिभाइडमा आएको त्यो माथि मल्टिप्लाईमा जान्छ र जुन यो मल्टिप्लाईमा छ 22 दुना 44 यो चाहिँ डिभाइडमा आउँछ। अर यो भनेको अब के हुन्छ, 25 R minus two R square is equals to, तपाईँले यो सल्भ गर्नुभयो भने यो चाहिँ 112 आउँछ। अब यति भइसकेपछि यो सबै साइड चेन्ज गरेर यसलाई चाहिँ यतापट्टि ल्याइदिउँ भनेको यो माइनसलाई प्लस बनाउनु, टु आर स्क्वायर भयो, यो 25 आर चाहिँ माइनस भयो, प्लस यसको साइड चेन्ज गरेको होइन हामीले, यो भनेको प्लस एक एक दुई भयो is equals to zero भयो। भनेको यो चाहिँ अगाडिकोलाई पछाडि, पछाडिको अगाडिलाई तपाईँले जसरी लेखे पनि हुन्छ। अर अब यसलाई चाहिँ हामीले फ्याक्टराइज गर्ने हो कि। अब के छ भने यसलाई चाहिँ हामी फ्याक्टराइज गर्न नसकिने टर्म छ यो। जस्तै हामीले डाइरेक्ट फ्याक्टराइज गर्न सकेनौँ भने चाहिँ हामी क्वाड्रेटिक इक्वेसनको जुन फर्मुला छ हाम्रो त्यो फर्मुलाबाट पनि गर्छौँ, तर त्यो फर्मुला लाउँदा नि यसको सोलुसन हुँदैन। तपाईँहरूले त एकचोटि त्यो फर्मुला लाएर गर्नुभए पनि हुन्छ, त्यो minus B square plus minus root under four यो वाला फर्मुला छ नि, यो फर्मुला पनि लाउनु भयो हुन्छ, तर यसले पनि काम गर्दैन। त्यसो भए चाहिँ यसलाई यहाँदेखि सल्भ गर्न सकिँदैन चाहिँ के गर्ने, यसलाई सल्भ गर्न जतिसम्म सकिन्छ त्यतिमै सल्भ गर्ने हो, तर यसलाई चाहिँ हामी के गर्न सक्दैनौँ, यहाँ यसलाई समाधान गर्न सक्दैनौँ, यसको यति नै गरेर छोडिदिने भन्ने हो। अब यो क्वेसन सेट गर्दाखेरि मिस्टेक भएर चाहिँ यस्तो भयो, जहिले यस्तो हुँदैन, तर क्वेसन चाहिँ यो खालको आउँछ। यो खालको क्वेसन चाहिँ यतिमा पुगेपछि यो फ्याक्टराइज हुन्छ, फ्याक्टराइज चाहिँ आरको भ्यालु दुईवटा आउँछ, एउटा प्लस एउटा माइनस। तपाईँले प्लस भ्यालुलाई लिने हो, किनकि रेडियस माइनसमा कहिले पनि हुँदैन, डिस्टेन्स भनेको कहिले पनि माइनसमा हुँदैन। त्यो आरको भ्यालु लिइसकेपछि तपाईँले एचको भ्यालु निकाल्नुहुन्छ यहाँबाट, र यो एचको भ्यालु निकालिसकेपछि तपाईँले टिएसए पुरा सतहको क्षेत्रफल यो फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ। अब यो चाहिँ यदि तपाईँहरूलाई यो area and measurement सम्बन्धी चाहिँ जस्तै मेन इम्पोर्टेन्ट भनेको एउटा चार भित्ताको क्षेत्रफल छ होइन, अर्को भनेको बाटो सम्बन्धी त्यो पार्कको बाहिरबाट पार्कको भित्रबाट टाइपको क्वेसनहरू आउन सक्छ, क्रस बाटोहरूको आउन सक्छ। अर्को भनेको चाहिँ यही बेलना सोलीहरूको आउन सक्छ। अब यसको तपाईँहरूलाई यो चाहिँ मैले अगाडि नै यसको विशेष भिडियोहरू बनाएको छन त छ, तर सेपरेटेड छैन। यदि तपाईँहरू भन्नुहुन्छ भने म चाहिँ यो टपिक वाइज भनेको प्रत्येकको एउटा एउटा छोटो छोटो भिडियो पनि बनाउन सक्छु, फर्मुला सहित डिस्कसन गरेको। यदि तपाईँहरूलाई त्यो आवश्यक छ भने चाहिँ कमेन्ट छोड्नु होला। यो उताको चाहिँ क्वेसन नम्बर 10 हो है, मैले माथि राखेको सकेको छु। जुन पेपर छ पेपरमै चाहिँ क्वेसन नम्बर 10 हो, 8, 9, 10, 11 हो नि त होइन। अब 3 को हेरौँ, एकदम सजिलो छ। एउटा मोबाइलको एकदम सिधा छ क्वेसन, यसमा केही पनि छैन। एउटा मोबाइलको अङ्कित मूल्य सुरुको प्राइस भनेको जहिले पनि एमपीमा जहिले पनि डिस्काउन्ट दिइसकेपछि के आउँछ, डिस्काउन्ट घटाइसकेपछि एसपी आउँछ र एसपीमा चाहिँ यो चाहिँ माइनस घटाउने हो। एसपीमा चाहिँ भ्याट जोडिसकेपछि चाहिँ last price, final selling price अथवा एसपी विथ भ्याट पनि भन्न सक्यौँ हामी, त्यो आउँछ। त्यसो भए अब यसमा हामीले के गर्नु पर्यो, सुरुमा दिएको होइन, यहाँ के दिएको छ, दिएको एउटा मोबाइलको अङ्कित मूल्य भनेको MP is equals to रु 50,000। अब यसबाट हामी के निकाल्न सक्छौँ, then SP is equals to, SP भनेको जहिले पनि एमपी माइनस डिस्काउन्ट हो कि, एमपी माइनस डिस्काउन्ट हो। अथवा तपाईँले यसलाई एकदम इजिली चाहिँ के गर्न सक्नुहुन्छ भने 100 पहिला यहाँनिर छुट is equals to छुट डी पर्सेन्ट is equals to 10% रहेको छ, 10%। अब यति आइसकेपछि तपाईँले एमपीबाट कसरी निकाल्ने भने एमपी जहिले पनि 100% हो, यो एमपीलाई 100% मान्ने। अब यसमा छुट चाहिँ कति पर्सेन्ट दिने, 10% दिने, माइनस 10% अफ के एमपी भनेको जहिले पनि 100% नै हो, त्यसमा चाहिँ छुट चाहिँ कति पर्सेन्ट दिने हो, 10% दिने हो। भनेको छुट दिने भनेको प्राइस घटाउने हो, त्यही भएर माइनस is equals to, अथवा यसमा चाहिँ तपाईँले छुट रकम भनेर छुट्टै 10% अफ एमपी गरेर निकालेर अनि SP is equals to MP minus discount amount गरेर अनि निकाल्नु भए पनि हुन्छ। त्यसो गर्दा अलिकति लेन्थमा पनि हुन्छ, त्यसरी गर्दा पनि हुन्छ। 10% minus 100 minus 10 गर्दा 90 हुन्छ, पर्सेन्ट हटाउन 100 is equals to MP भनेको रु 50,000 हुन्छ। यो 3 0 र यो 3 0 cancel, is equals to रु 9 5 जो 45, 9 पञ्च 45, 1 2 तिनवटा 0 भनेपछि 45,000 आयो एसपी। फेरि अगेन यहाँनिर 13% मूल्य अभिवृद्धि कर, मूल्य अभिवृद्धि कर भ्यालु एडेड ट्याक्स होइन, VAT is equals to कति छ, 13%। अब तपाईँले यसमा नि भ्याट एमाउन्ट भनेर सुरुमा निकालेर अनि एसपीबाट घटाउनु भए पनि हुन्छ, अथवा यसलाई चाहिँ SP with VAT is equals to, अब भ्याट त जोडिने हो, 100% छँदैछ, भ्याट चाहिँ जोडिने हो, अफ केमा जोडिने हो, यो 13% चाहिँ केमा चाहिँ जोडिने हो, अहिलेको एसपीमा जोडिने हो। अब चाहिँ भ्याट चाहिँ बेच्न आँटेको, तपाईँ जुन कुरा बेच्न ठिक्क पार्नुहुन्छ त्यो बेच्ने प्राइसमा चाहिँ जोड्नुहुन्छ। Is equals to यो भनेको 113 divide by 100 into SP भनेको रु 45,000 हुन्छ। यो 2 0, यो 2 0 क्यान्सल, फेरि 113 इन्टु 450 मल्टिप्लाई गर्नु भने कति हुन्छ, 50,850 हुन्छ। यो चाहिँ तपाईँको फाइनल प्राइस भयो। त्यसो भए प्रतिशत कर लगाइयो भने यसको मूल्य कति हुन्छ भनेको छ। देयरफर उक्त मोबाइल फोनको Final price SP with VAT है, यो भनेको एसपी विथ भ्याट रु 50,850 हुन्छ भनिसकेपछि यसको पनि एन्सर भयो। एकदम सजिलो छ यो भनेको, केही कतै तपाईँलाई घुमाएर केही मान्नुपर्ने केही लेट गर्नुपर्ने नभइसकेपछि एकदम सजिलो भइहाल्यो। यो लास्ट क्वेसन चाहिँ तपाईँहरूलाई अलिकति अप्ठ्यारो त होइन, तर सबै कुरा धेरै कुरा निकाल, अब स्ट्यान्डर्ड डेभिएसन मिनदेखि कोफिसियन्ट अफ भेरिएसनसम्म निकाल भनेको चाहिँ तपाईँहरूलाई गाह्रो लाग्न सक्छ, तर छन चाहिँ एकदम सजिलो छ। अब यसको क्वेसन भनेको यति नै है। यो मैले अलरेडी क्यालकुलेसन गरेर राखेको हो, यहाँ भरे सजिलोको लागि। यो क्वेसन यति हो, मैले माथि टपमा नै क्वेसन राखिसकेको छु। 0देखि 10 12, यहाँ वेट दिएको छ, यहाँ नम्बर अफ स्टुडेन्ट दिएको छ होइन। 10देखि 20 33, 20देखि 30 30, 30देखि 40 15 र 40देखि 50 10 छ। यो सबै जोड्दा 100 हुन्छ। यो भनेको एन हो। यो फ्रिक्वेन्सी जोडेपछि हामीलाई total number of student आयो। अब हामीलाई यहाँनिर मिन निकाल्न होस् अथवा मिन निकाल्न भनिसक्दाखेरि चाहिँ अथवा स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामीलाई मिड भ्यालु चाहिन्छ। यो क्लास इन्टरभल आइसकेपछि यसको बिचको भ्यालु निकाल्छौँ हामी। बिचको भ्यालु भनेको 0 र 10लाई जोड्ने 2ले डिभाइड गर्ने, 10 र 20लाई जोड्ने 2ले डिभाइड गर्ने, 2ले डिभाइड गर्ने, यो दुईटा जोड्ने 2ले डिभाइड गर्ने, दुईटा जोड्ने 2ले डिभाइड गर्ने भनेपछि योबाट 5 आयो, 10 20 30, 30 बाई 2 गर्दा 15 आयो, 20 30 50, 50को आधी 25 आयो, 30 40 70, 70को आधी 35 आयो र यो 90 90को आधी 45 आयो। अब एफएक्स गर्ने भनेको यो दुईटा मल्टिप्लाई गर्ने। मैले यहाँ यो दुईटा मल्टिप्लाई गरेर राखेको छु। यो दुईटा मल्टिप्लाई गर्दा कति आयो? 1280 आयो। यो भनेको चाहिँ समेसन एफएक्स हो होइन। अब हामी यहाँबाट चाहिँ के गर्न सक्छौँ भने यहाँ n is equals to 100, summation fx is equals to 1280 छ। यति भइसकेपछि हामी मिन निकाल्न सक्छौँ। Mean x bar is equals to summation fx divide by n is equals to 1280 divide by 100 is equals to 22.8। हाम्रो मिन चाहिँ कति रहेछ? 22.8 रहेछ। अब हामीले अर्को झिक्नुपर्ने भनेको स्ट्यान्डर्ड डेभिएसन छ। एगेन स्ट्यान्डर्ड डेभिएसन, यसलाई चाहिँ एसडीले पनि जनाइन्छ अथवा यसको म्याथमेटिकल साइन चाहिँ यो is equals to, यसको फर्मुला के छ भने root under summation fx square divide by n minus summation fx divided by n को होल स्क्वायर छ। अब हामीले समेसन एफएक्स आइसकेको छ, एन आइसकेको छ, हामीले निकाल्नुपर्ने समेसन एफएक्स स्क्वायर हो कि यो एफएक्स भनेको चाहिँ यो भनेको चाहिँ एफ इन्टु एक्सको स्क्वायर हो कि, भनेको हामीलाई एक्सको स्क्वायर चाहियो। हाम्रो यहाँ एक्स अलरेडी छ, यसको स्क्वायर निकाल्ने यहाँनिर। यसको स्क्वायर भनेको 5को स्क्वायर 25, 15को 225, 25को 625, 35को 1225, 45को 2025। त्यसपछि यो एक्स स्क्वायर र यो एफलाई चाहिँ मल्टिप्लाई गर्ने, यो दुईटा मल्टिप्लाई गरेर मैले यहाँ राखेको छु र हामीलाई यसको सम चाहिने हो। यो सम चाहिँ यहाँ छ भनेको यहाँनिर हाम्रो के रहेछ? समेसन एफएक्स स्क्वायर भन्छ यसलाई चाहिँ कति रहेछ? 65100 छ। अब यति भइसकेपछि हामी भ्यालु पुट गर्न सक्छौँ। Is equals to root under summation fx square भनेको भर्खर निकालेको 65100 divide by an भनेको हाम्रो एन त 100 छँदैछ, माइनस अब यहाँ चाहिँ समेसन एफएक्स भनेको हाम्रो समेसन एफएक्स बाई एन भनेको हामीले अघि भर्खर निकालेको छ, यो मिनै हो 22.8 को स्क्वायर गर्नु पर्यो, is equals to root under यो 20 and 20 cancel भइसक्दाखेरि कति भयो? 20 and 20 cancel भइसक्दाखेरि यो 651 भयो, माइनस यसको स्क्वायर गर्दाखेरि यो कति आउँछ? 519.84 आउँछ, is equals to root under 131.16 आउँछ, is equals to यो रुट अन्डर गरियो भने 11.45 आउँछ। अब यति भइसकेपछि हाम्रो फाइनलमा के निकाल्नु पर्यो? Coefficient of variation CV. Coefficient variation CV यो भनेको चाहिँ तपाईँ यो स्ट्यान्डर्ड डेभिएसनलाई मिनले डिभाइड गर्नुहोस् इन्टु 100% गर्नुहोस्। तपाईँले यति गर्नुभयो भने चाहिँ पर्सेन्टमा आउँछ यो भेरिएन्स चाहिँ, यति गर्दाखेरि भइहाल्छ। स्ट्यान्डर्ड डेभिएसनलाई मिनले डिभाइड गर्ने into 100% is equals to, यो चाहिँ फर्मुला है, यो फर्मुला सम्झिनु होला, is equals to 11.45लाई चाहिँ 22.8ले डिभाइड गरेर इन्टु 100% गर्ने भनेको छ। यो गर्दाखेरि कति आउँछ? 50.23% आउँछ। यो चाहिँ हाम्रो सिभी भयो। अब अन्तिममा के लेखिदिनुहोस्? Therefore mean X bar is equals to 22.8, standard deviation this sign is equals to 11.45 and coefficient of variation CV is equals to 50.23%। यति गरेपछि सकियो, यसको पनि एन्सर यति नै मात्र भयो। हस् त आजको भिडियोमा यति नै। तपाईँहरूलाई के राम्रो लाग्यो, के नराम्रो लाग्यो, के बुझ्यो के बुझिएन कमेन्ट बक्समा लेख्नु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। साथै हामी टेलिग्राममा नि छौँ, टेलिग्राममा जोडिनु होला। टेलिग्रामको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। टेलिग्राममा चाहिँ हामी नोट्सदेखि लिएर इकोनोमिक्स सम्बन्धी नोट्सहरू पनि त्यहाँ उपलब्ध हुन्छ, ब्याङ्किङ सम्बन्धी पनि हुन्छ, लोकसेवा सम्बन्धी पनि हुन्छ, ओल्ड क्वेसनहरूको कलेक्सनहरू हुन्छ, साथै अन्य धेरै कुराहरू हुन्छ। त्यही भएर टेलिग्राममा पनि जोडिनु होला। हस् त आजलाई यति नै, अर्को भिडियोमा हामी भेट्नेछौँ।